दर्शकवृन्द नमस्कार, म आभास सदाको जस्तै मन छुने लघुकथा लिएर म आज पनि उपस्थित भइसकेको छु। म आशा गर्छु यो भिडियोले तपाईको जीवनमा अवश्य पनि परिवर्तन ल्याउनेछ। लघुकथा जिबनको_मुल्य। एक पिताले छोरीलाई भन्यो, तिमीले मास्टर डिग्री पुरा गर्यौ, बधाई छ। अब म तिमीलाई एक जमानामा मैले किनेको पुरानो कार उपहार दिन चाहन्छु। यो अब धेरै पुरानो भइसकेको छ, तर मैले यो कार तिमीलाई दिनु अघि यसलाई तल बजारमा पुराना प्रयोग भइरहेका कारहरू किन्ने पसलमा गएर सोध, म यसलाई बिक्री गर्न चाहन्छु, यसको मूल्य कति दिनुहुन्छ भनेर। भित्री मनमा थोत्रो कार पाउन लागेकोमा असन्तुष्ट भए तापनि छोरीले कार लगेर उक्त पसलका मालिकहरूलाई देखाइन् र फर्किआएर बुवालाई भनिन्, तिनीहरूले यो कारलाई 1 लाख रुपियाँ दिन्छौ भने, किनकि यो कार धेरै थोत्रो भइसकेको छ। बुवाले भन्यो, अब यो कारलाई यसको पाटपूर्जा किन्ने ठाउँमा गएर यसको मूल्य सोध। छोरी त्यहाँ पनि गएर सोधिसकेपछि फर्केर बुवालाई भनिन्, तिनीहरूले त जम्मा 20,000 मात्र दिन्छौ भने बुवा, किनकि यसको पाटपूर्जा ज्यादै पुरानो भइसकेको छ। बुवाले फेरि त्यो कारलाई पुराना कारहरू सङ्कलन गर्ने क्लबमा लगेर त्यसको मूल्य सोध्न छोरीलाई पठायो। त्यसपछि छोरीले त्यो कारलाई लिएर क्लबमा गइन् र त्यसको मूल्य सोधिन्। छोरीले फर्केर बुवालाई सुनाइन्, क्लबका केही मानिसहरूले यो कारको 1 करोड रुपियाँसम्म दिन्छु भने, किनभने यो एक विशिष्ट कार भएकोले धेरै कार सङ्ग्रहालयहरूले खोजिरहेका छन्। तब बुवाले छोरीलाई भन्यो, तिम्रो ठिक मूल्याङ्कन ठिक ठाउँमा मात्र हुन्छ। यदि तिम्रो सही मूल्याङ्कन गरिएन वा भएन भने नरिसाऊ, यसको अर्थ तिमी गलत ठाउँमा छौ। तिमीलाई सही मूल्याङ्कन गर्नेहरूले तिम्रो कदर गर्दछन्। जहाँ तिम्रो महत्त्व कसैले देख्दैन त्यहाँ कहिले पनि नबस्नु। आफैलाई कवाडीको बिचमा राखेर आफ्नो मूल्य नखोज्नु, तर पारखीहरूको बिचमा आफ्नो महत्त्व चाहिँ सधैँ बढाउनु। छोरीले खुसी हुँदै बुवालाई धन्यवाद दिइन् र भनिन्, मैले त यो यत्रो कार लिएर कसरी साथीहरूसँग घुलमिल गर्ने हो भनेर मनमा नै खिन्नता महसुस गरिरहेको थिएँ, तर मैले कारको मूल्यभन्दा पनि बहुमूल्य शिक्षा मेरो भविष्यको निम्ति पाएँ, जुन मैले धेरै वर्ष युनिभर्सिटीमा बिताउँदा पनि सिक्न सकेकी थिइनँ। त्यसैले साथीहरू, तपाईँको मूल्य जहाँ छैन त्यहाँ तपाईँ पनि नबस्नुहोस्। जसले तपाईँलाई कदर गर्दैन, जसको नजरमा तपाईँ गिर्नुहुन्छ र जसले तपाईँको मूल्य बुझ्दैन, तपाईँ त्यो मान्छेसँग कदापि नबस्नु। त्यहाँ तपाईँको मूल्य हुँदैन। जहाँ तपाईँको मूल्य छ, जहाँ तपाईँको कदर हुन्छ, त्यहाँ जानुहोस्। धन्यवाद।